नेपालको समावेशी आवाज।
नमस्ते, कार्यक्रम लेखबेसीको पर्खाइमा रहनुभएका सम्पूर्ण श्रोतामा स्वागत तथा अभिवादन। प्राविधिक मित्र शंकर भण्डारी अनि यो प्रस्तोता राजन छेत्रीको। श्रोता, सदाको बुधबार चाहिँ आजको बुधबार पनि हामी उपस्थित भइसकेका छौं। यो चिसो चिसो मौसममा यहाँहरूसँग गाउने, नाच्ने अनि गीत सुन्ने सुनाउनको लागि हामी उपस्थित भइसकेका छौं। आज पनि हामी करिब करिब 50 मिनटको समय यहाँहरूसँग रहनेछौं र यहाँहरूका गीतहरू सुन्नेछौं र हाम्रा गीतहरू यहाँहरूलाई सुनाउनेछौं र यहाँहरूका गीत यहाँहरूको साथीसम्म पुर्याउने जमर्को पनि गर्नेछौं। हामी कार्यक्रम लेखबेसीमा तिनै पुराना स्रष्टाका तिनै मिठा पुराना भाकाहरू सुनाउँदै र प्रस्तुत गर्दै आइरहेका छौं र यहाँहरूसम्म पुर्याउँदै आइरहेका पनि छौं। र हामी हरेक दिन हरेक साता कार्यक्रम लेखबेसीमा केही न केही जानकारीमूलक कुराकानी पनि राख्दै आइरहेका छौं। गत साता हामीले जाडोमा शरीरलाई भित्रैबाट न्यानो राख्न के के खाने, कसरी आफूलाई सुरक्षित राख्ने यो चिसोमा भन्ने कुरा गरेका थियौं। आज भने हामी संसारमा सबैभन्दा स्वस्थकर 5 खाना के के छन् त, त्यसको महत्व के के छ, यी बारेमा पनि कुरा गर्नेछौं। किन यो जाडोको बेला हामीलाई स्वस्थ बलियो बनाउनु जरुरी हुन्छ। त्यसले गर्दा यी 5 सुपर फुड पनि भनिन्छ यसलाई, होइन? यो 5 खानाहरू के के हुन् त, यसको बारेमा पनि आज हामी कुराकानी गर्छौं। खानपान जति स्वस्थ हुन्छ त्यति नै स्वास्थ्य राम्रो हुन्छ। जब स्वास्थ्य राम्रो हुन्छ जीवन सहज र ऊर्जावान पनि हुन्छ। त्यसैले स्वस्थ खाना खानु निकै जरुरी हुन्छ। स्वस्थ खानामा शरीरलाई चाहिने सबै आवश्यक पोषक तत्वहरू समावेश हुनुपर्छ, तब शरीरलाई ऊर्जा दिन्छ। त संसारभरका विभिन्न संस्कृति र खानपानका आधारमा स्वास्थ्यकर खानेकुराहरूको छनौट फरक फरक हुन सक्छ, तर केही खानेकुराहरू यस्ता छन् जुन विश्वव्यापी रूपमा नै पोषक तत्वको समृद्धता र स्वास्थ्य लाभका कारण सर्वस्वीकार्य मानिन्छन्। जसमध्ये पालुङ्गो त्यसै गरी बदाम, सालमन माछा, ब्लूबेरी लगायत थुप्रै खानाहरू जसमा सकरखण्ड पनि पर्छ। यी 5 चाहिँ सुपर फुड मानिन्छन्, होइन? स्वास्थ्यकारी एकदम स्वस्थ खानाहरू मानिन्छन्। यो यसलाई सबैले रुचाउने पनि गर्छन्। त यो पालुङ्गो प्राय तपाईँ हाम्रो भान्सामा प्रयोग भइरहन्छ, हामी खाइ पनि रहन्छौँ, तर त्यसको उपयोगिता के छ भन्ने हामी त्यति बुझेका हुँदैनौँ। किन मिठो बनाउँछौँ, मिठोको लागि खान्छौँ, होइन, खानासँग। तर पालुङ्गो एक हरियो पात भएको तरकारी हो। यो हामी नेपालीको भान्सामा पाकिरहने तरकारी पालुङ्गो हो। यसमा भिटामिन, खनिज र एन्टिअक्सिडेन्टको उच्च मात्रा पाइन्छ र भिटामिन ए, सी, के र फोलेट प्रचुर मात्रामा हुन्छ र जसले आँखाको स्वास्थ्य, रोग प्रतिरोधी क्षमता बढाउन र रगत जमाउने प्रक्रियालाई सहयोग गर्छ यो पालुङ्गोले। त पालुङ्गोमा आइरन र क्याल्सियम पनि हुन्छ, जसले रक्त अल्पता रोक्छ र हड्डीलाई बलियो बनाउँछ। यसको फाइबरले पाचन प्रणाली स्वस्थ राख्छ र कम क्यालोरी भएकोले यो तौल नियन्त्रणमा पनि उपयोगी छ। यसमा भएको एन्टिअक्सिडेन्टहरूले कोशिकाहरूलाई क्षति हुनबाट बचाउँछ र क्यान्सर जस्ता रोगको जोखिम कम गर्छ। नियमित पालुङ्गो खाँदा मुटुको स्वास्थ्य सुध्रिन्छ र रक्तचाप पनि यसले नियन्त्रण गर्छ। त्यसैगरी बदाम पनि जाडोको बेला हामी प्राय खाइ नै रहन्छौँ, होइन, घाममा बसेर बदाम खाएर घाम ताप्छौँ भने तातो पनि अनुभव गर्छौँ। त बदाम त खान्छौँ, तर बदाममा के हुन्छ त, के गर्छ त बदामले पनि? त बदाम एक पोषक तत्त्वले भरिपूर्ण नट हो, जसमा स्वस्थ चिल्लो, प्रोटिन, फाइबर, भिटामिन ई र म्याग्नेसियम हुन्छ। यसको स्वास्थ्य चिल्लोले खराब स्टोर घटाउँछ र मुटुको स्वास्थ्य राख्छ र भिटामिन ई ले छाला र कोशिकालाई बुढ्यौली र क्षतिबाट जोगाउँछ। म्याग्नेसियमले स्नायु र मांसपेशीको कामलाई सहज बनाउँछ र फाइबरले पेट भरिएको अनुभव गराएर तौल नियन्त्रण गर्छ। बदाममा कम कार्बोहाइड्रेट हुन्छ, जसले मधुमेह भएकाहरूलाई पनि फाइदा गर्छ। दिनमा एक मुठी बदाम खाँदा दिमाग तेज बनाउँछ।
ऊर्जा बढाउँछ र लामो समयसम्म भोक लाग्न दिँदैन। त्यसैगरी सालमन माछा पहिला पहिला त यति पाइँदैन थियो होइन, अहिले त सहज रूपमा पाइन्छ पनि यो सालमन माछा। सालमन माछा सिल्भर कलरको माछा हो। यो विशेष गरी समुद्रमा पाइन्छ। सालमन माछा ओमेगा 3 फ्याटी एसिडको उत्कृष्ट स्रोत हो, जुन मुटु र मस्तिष्कको स्वास्थ्यको लागि महत्वपूर्ण हुन्छ। यसमा प्रोटिन, भिटामिन डी र B12 पनि प्रचुर हुन्छ र ओमेगा 3 ले रक्तचाप कम गर्छ र धमनीमा बोसो जम्न दिँदैन, जसले हृदयघातको जोखिम कम गर्छ। भिटामिन डी ले हड्डीलाई बलियो बनाउँछ र प्रोटिनले मांसपेशीको मर्मत गर्छ। र सालमनमा सेलेनियम जस्ता एन्टीअक्सिडेन्ट पनि हुन्छ, जसले क्यान्सर र बुढ्यौलीको प्रभावलाई कम गर्छ। र हप्तामा 2 पटक सालमन माछा खाँदा मस्तिष्कको कार्यक्षमता बढ्छ र मानसिक स्वास्थ्य सुध्रन्छ। र नेपालमा यो आयातित रूपमा पाइन्छ। ट्राउट माछालाई यसको विकल्पको रूपमा पनि लिन सकिन्छ, यो खाँदा पनि हुन्छ हामीलाई। त्यसैगरी ब्लूबेरी एक एन्टीअक्सिडेन्ट, भिटामिन सी र फाइबर भरपूर मात्रामा पाउँछ यसमा। र एन्टीअक्सिडेन्टले शरीरमा फ्री रेडिकल्सलाई नष्ट गर्छ, जसले क्यान्सर, मुटु रोग र बुढ्यौलीको जोखिमलाई पनि यसले कम गर्छ। र यसले ब्लड सुगरलाई अर्थात् चिनी रोगलाई पनि नियन्त्रण गर्छ र मधुमेह व्यवस्थापनमा यसले निकै नै सहयोग गर्छ। भिटामिन सीले रोग प्रतिरोधी क्षमता बढाउँछ र छालालाई स्वस्थ राख्छ। ब्लूबेरीमा भएको पोटासियम र फाइबरले पाचन र मुटुलाई फाइदा गर्छ र नियमित ब्लूबेरी खाँदा स्मरण शक्ति तेज हुन्छ र आँखाको स्वास्थ्य सुध्रन्छ। नेपालमा यो कम पाइए पनि स्ट्रबेरी जस्ता स्थानीय फल यसको विकल्पको रूपमा रहेको छन्। त्यसैगरी सकरखण्डा, यो पनि हामी प्राय खान्छौं र विशेष गरी संक्रान्तिको बेला हामी बढी नै प्रयोग गर्छौं, खान्छौं होइन। घिउ चाकोसँग मिसाएर पनि हामी यो खाने गर्छौं। त यो खान त धेरै हामीले खानेकुराहरू खाइरहेका हुन्छौं, तर ती खानाहरूले कुन कुन चिजलाई चाहिँ फाइदा गरिरहेको छ, स्वास्थ्यमा के के फाइदा गरिरहेको छ, त्यो चाहिँ हामीले बुझिरहेका हुन्छौँ। मिठोलाई खाइरहेका नै हुन्छ होइन, तर यो जान्न पनि जरुरी नै हुन्छ। तर यो सकरखण्ड नेपालको प्रचलित खानेकुरामै पर्छ। यो यसमा कार्बोहाइड्रेट, फाइबर, भिटामिन ए र भिटामिन सी को उत्कृष्ट स्रोत हुन्छ। यसको फाइबरले पाचन प्रक्रियामा सुधार ल्याउँछ र ब्लड सुगरलाई स्थिर राख्छ र भिटामिन ए ले आँखाको दृष्टि राम्रो र छाला स्वस्थ राख्छ र एन्टीअक्सिडेन्ट गुणले कोशिकालाई क्षतिबाट बचाउँछ र सकरखण्डमा पोटासियम र म्याग्नेसियम पनि हुन्छ, जसले रक्तचाप नियन्त्रण र मांसपेशीको कार्यमा सहयोग गर्छ। यो काम चिल्लो र उच्च पोषक भएको खाना हो र सकरखण्ड खाँदा लामो समय ऊर्जा मिल्छ र तौल नियन्त्रण हुन्छ। नेपालमा यो सजिलै पाइन्छ र उमाले र वा पोलेर पनि यसलाई खान सक्छौं। त यो खानेकुराको कुरा त गर्यौं हामीले, त यो खानेकुरा किन सर्वश्रेष्ठ भए हैन, यी पनि रहलान् हैन। त यो यी 5 खानेकुराहरू स्वास्थ्यकर मानिनुको कारण चाहिँ तिनमा पोषक तत्त्वको सन्तुलन र स्वास्थ्य लाभको विविधता हो, जसले चाहिँ यी 5 खानेकुरालाई चाहिँ सर्वश्रेष्ठ मानिएको हो। त पालुङ्गो, बदाम, सालमन माछा, ब्लूबेरी र सकरखण्डमा भिटामिन, खनिज र एन्टीअक्सिडेन्टको उच्च मात्रा भएको हुनाले जुन कम क्यालोरीमा पनि अधिक लाभ दिन्छ यी खानाहरूले। त यिनले मुटुको रोग, क्यान्सर, मधुमेह र बुढ्यौली जस्ता समस्यालाई कम गर्छ। यी खानाले तत्काल र लामो समयसम्म ऊर्जा दिन्छ, जसले शारीरिक र मानसिक स्वास्थ्य राख्छ। त हामीले 5 खानेकुराको कुरा गर्यौं। त यी खानेकुराहरू हामीले जति कुरा गरे पनि हरेक हामी खाँदाखेरि यसलाई यही खानुपर्छ भन्ने छैन, तर कुनै पनि चिजहरू हामीले त्यसलाई नियमित खाँदाखेरि चाहिँ चिकित्सकको परामर्श लिएर खायौँ भने अझ हामीलाई फाइदा हुन्छ। त यो थियो संसारकै उत्कृष्ट सुपर फुडको बारेमा नि 5 खानेकुरा आज हामीले कुरा गर्यौं। अब एउटा गीत सुनाउँछु, यो गीतपछि अनि यहाँसँग कुराकानी गर्छु। 42 11 7 21 र 42 7 36 यहाँलाई थाहा नै छ, यो दुई नम्बरमा फोन गर्न सक्नुहुन्छ। त्योभन्दा अगाडि एउटा गीत लालबहादुरको निकै पुरानो यो भाका, मिठो भाका पनि छ यो लालबहादुरको स्वरमा रहेको मिठो भाका यहाँहरूको लागि। त्यसपछि म आउँछु 42 11 7 21 र 42 11 7 36 मा।
आउन सानी गाउन गीत चौतरीमा दुईजना बसेर, आउन सानी गाउन गीत चौतरीमा दुईजना बसेर, हाय हाय दुईजना बसेर। गाँसिदेऊ माला मलाई जाउँला म त रेलैमा चढेर, जाने बेला हुँदैछ मेरो पिरसुर त नमाने तिमीले, देऊ न बिदा हाँसेर मलाई ल्याउला सारी छानेर तिमीलाई, माया प्रीति बोकेर ल्याउला त्यो तिम्रो जोबानलाई। आउन सानी गाउन गीत चौतरीमा दुईजना बसेर, आउन सानी गाउन गीत चौतरीमा दुईजना बसेर। पुसमाको चिसो ठन्डीले हिँड्छु घर छोडी, चढे मैले बसेर तिम्रो माया तोडी, घुक्क घुक्क नरौ सानी बाँचिरहे म फर्किआउला, सानी तिमीलाई म बाँचिरहे पुरै दिउला सगुनाको त्यो माला। आउन सानी गाउन गीत चौतरीमा दुईजना बसेर, आउन सानी गाउन गीत चौतरीमा दुईजना बसेर, हाय हाय दुईजना बसेर, हाय हाय दुईजना।
आउन सानी चौतरीमा बसेर गीत गाउला भन्ने यो लालबहादुरको निकै पुरानो भाका थियो, मिठो प्रस्तुति पनि थियो उहाँको। त यहाँहरू पनि गाउने होला, हामी पनि गाउने हो। यहाँहरू सबै तपाईँ र हामी मिलेर सुनाउने, सुन्ने अनि साथीसम्म पुर्याउने। नि त ल आउनुहोस्, को हुनुहुन्छ यतिखेर टेलिफोनमा? हेलो,
हेलो दाइ, नमस्ते, गुड मर्निङ।
नमस्ते, गुड मर्निङ। को बोल्नुभयो?
हजुर, त म इलामबाट बोल्दैछु, सोनु राई हो।
इलामबाट सोनु राई।
हजुर,
आराम हुनुहुन्छ सोनुजी?
आराम सबै भन्नुपर्छ दाइ, हजुर आरामै हुनुहुन्छ?
एकदम ठिकठाक छौँ हामी पनि। त यहाँसँग कुराकानी गरिरहेको छैन र। अनि के छ इलामतिर यतिखेर, कस्तो छ इलाम?
हजुर, इलाम लगभग ठिकै छ भन्नुपर्छ, तर आज चाहिँ अलिकति थोरै रिसाएको छ है, इलाम धुम्म भइरहेको छ।
इलाम रिसाएको छ?
हजुर
यो चिसो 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 भएर रिसाएको हो कि होइन?
हजुर, त्यही भएर आज चाहिँ कस्तो रिसाउनु भएको, अब यसमा लड्डुहरू दिएर पकाउनु पर्छ होला लगभग।
चिसो अब दिउँसो घाम लागेपछि यहाँ सबै गएपछि खुसी हुनुहुन्छ, पक्कै पनि हुन्छ होला इलाम पनि। मुसुक्क मुसुक्क हाँसेर यहाँलाई welcome गर्नुहुन्छ, ल आउनु सब घुम्नुहोस् भनेर होइन?
हजुर, पक्कै पनि। हजुर हजुर
घुम्न त जानुहुन्छ होला होइन त्यहाँतिर?
हजुर
अनि अरू नयाँ नौलो के छ तपाईँको भन्नुहोस्।
हजुर, नयाँ नौलो एकदम ठिकै छ, राम्रै छ भन्नुपर्छ दाइ। अब यो प्रोग्राममा चाहिँ म फर्स्ट टाइम आज सहभागिता हुँदैछु है त, अब सुन्न त सुन्थेँ तर सहभागी फर्स्ट टाइम हो।
अनि सुन्न चाहिँ सुन्नुहुन्छ, त्यति बेला चाहिँ फोन लाउनु भएन हामीलाई।
अम्मा म फोन लाउनु चाहिँ गाह्रै हुन्छ भनौँ न, आज चाहिँ झुकेर एकैपल्टमा फोन लाग्यो अनि रिसिभ पनि गरिदिइहाल्नु भयो, सो दाइलाई पनि धेरै धेरै धन्यवाद है।
आजको दिन यहाँको लक्की रहेछ त्यसो भए।
हजुर, आज म लक्की नै रहेछु, राशिफल राम्रै थिएछ भनौँ न।
राम्रो थियो, राशिफल राम्रो रहेछ, त्यहाँ पहिलो फोन लागेन। ओके, यहाँको दिन अझै शुभ रहोस्, हामी पनि कामना गर्छौँ सोनीजी। अनि के छ पूर्वेली भाका सुन्नु भने त आज?
हजुर है, हजुर, अब पूर्वेली भाकाहरू त अब लगभग मलाई चाहिँ आउँदैन, थोरै म ट्राई गर्छु, अब गाउन चाहिँ आउँदैन है, म थोरै हाम्रो राजपाल
गाउन चाहिँ आउँदैन, सुनाउन चाहिँ आउँछ।
सुनाउन पनि त्यस्तो धेरै हुन्छ। यो हाम्रो रितेश,
ओके, अब छोटो, अब हाम्रोमा धेरै लामो त अब हामी सुनाउनुहोस् पनि भन्दैनौँ, गाउनुहोस् पनि भन्दैनौँ होइन। छोटो एक स्थायी र अन्तरा। ओके
हजुर पक्कै पनि अब हाम्रो रितेशमा लिम्बू र हाम्रो राजपाल राईको गाउँछु नि म थोरै ल।
ओके ओके, हस् ल।
कस्तो गाउने मान्छे कस्तो
के भएर?
हुन्छ हुन्छ, म सुरु गरेँ।
हस्।
बोल्न त कान्छी बोल्दा बोल्दै बोली नै रोकिन्छ कि, बोल्न त कान्छी बोल्दा बोल्दै बोली नै रोकिन्छ कि, अरूले कतै मिठो बोल्दा अन्तै मन जान्छ कि, अरूले कतै मिठो बोल्दा अन्तै मन जान्छ कि, ए कान्छी निक्ला जाउँ झलल हो निक्ला जाउँ झलल, तिम्रै त हो नि यो मेरो जीवन माया नमार्नु ल, तिम्रै त हो नि यो मेरो जीवन माया नमार्नु ल। हाँस्नु बोल्नु सबैले हुन्छ मेरो कुर नगर्नु है, हाँस्नु बोल्नु सबैले हुन्छ मेरो कुर नगर्नु है, तिमी छौ कहाँ समुद्र पारी आफ्नो ख्याल राख्नु है, तिमी छौ कहाँ समुद्र पारी आफ्नो ख्याल राख्नु है। ए काम छ निक्ला जाउँ झलाल, हो निक्ला जाउँ झलाल, तिम्रै त हो नि यो मेरो जीवन माया नमर्नु ल, है है तिम्रै त हो नि यो मेरो जीवन माया नमर्नु ल। Thank you दाई।
एकदम एकदम यति मिठो प्रस्तुति रहेछ। कोही विदेशमा छ र सम्झना स्वरूप सन्देश त होइन नि है?
विदेशको लागि होइन, मात्र
त्यो चाहिँ होइन, एउटा गीत मात्र होइन?
हजुर, गीतको सम्झना चाहिँ यस्तै छ भनौँ न।
गीतको सम्झनासँगै कसैलाई सम्झना भयो होइन?
अब विदेशमा छरिनु भएको एक दुईजना साथीहरू,
एक दुईजना साथीहरूको, धेरै नभनौँ, सम्झना एकजना होइन, साथीहरूलाई सम्झिन सकिन्छ, कोही स्पेसल कोही हुन्छ नि त एकजना होइन?
हजुर, पक्कै पनि अब स्पेसल अब खै कता हुनुहुन्छ त्यो चाहिँ थाहा छैन है। अब विदेशको लागि चाहिँ धेरै यो गीतले चाहिँ सम्भावना धेरै बोकेको छ गीतप्रति।
ओके, विदेशीहरूको लागि चाहिँ यसले नै निकै मिठो गीत यो सम्झना दिलाउँछ यो गीतले होइन? ओके सोनीजी, अब हामीलाई सम्झिदिनु, फोन गर्ने, यदि मिठो प्रस्तुति दिनु, यसको लागि धेरै धेरै धन्यवाद। अहिले यहाँसँग छुट्टे है त।
नमस्ते,
हस्, नमस्ते, बाई। सोनी राई इलामबाट हुन्थ्यो, छोटो मिठो प्रस्तुतिसँगै बिदा भइसक्नु भएको छ। अर्को साथी फेरि। हेलो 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 हजुर नमस्कार, को बोल्नुभयो कताबाट?
हेलो, नमस्ते राजन दाई, बोल्दैछु म कुमार प्रजा चितवनबाट।
हो कुमारजी, पछि धेरै पछि आउनुभयो त?
हजुर, धेरै पछि भन्नुपर्छ है।
अनि कहाँ बिचमा हराउनु भयो धेरै नै?
हराएको भन्दा पनि कार्यव्यस्तताले गर्दाखेरि कार्यक्रम सुन्न पाएको थिइनँ।
ए, के छ कार्यक्रमहरू चलिरहेछ चितवनतिर?
हजुर,
कार्यक्रम भइरहेछ कि के चितवनतिर?
हजुर हजुर।
के छ यतिखेर, कस्तो छ चितवनतिरको माहौल, कस्तो छ? आगन्तुक पर्यटकहरू कतिको भित्रिया छन्, कतिको चहल पहल छ चितवन?
हजुर, एकदमै भइरहेछ नि, पर्यटकहरूको आगमन, मेला महोत्सव होइन, एकदमै रमाइलो भइरहेछ त।
भनेपछि मेला महोत्सवमा यहाँ पनि व्यस्त रहनुभयो?
हजुर हजुर।
ओके, अनि कुमारजी, अनि आज के छ, कस्तो भाका ल्याउनु भएको छ त आज?
हुन्छ, आज पुरानो भाका आदरणीय दाजु विष्णु खत्रीले गाउनुभएको गीत गाउन चाहन्छु। उहाँलाई सम्मान गर्दै म थोरै गुनगुनाउने कोसिस गर्छु नि त है।
ओके, हजुर हस्।
हे जुनी जुनी बाँचेर देखा इतिहासको पानामा नाम लेखाऊ, डालीको फुल झर्नै नपरोस्, झर्नै नपरोस्, मारे हुन्थ्यो मान्छेले मलाई त तिमीलाई कहिले मर्नै नपरोस्, बाँचेर देखाऊ इतिहासको पानामा नाम लेखाऊ, डालीको फुल झर्नै नपरोस्, झर्नै नपरोस्, मारे हुन्थ्यो मान्छे रे मलाई त तिमीलाई कहिले मर्नै नपरोस्, झर्नै नपरोस्, मारे हुन्थ्यो मान्छे रे मलाई त तिमीलाई कहिले मर्नै नपरोस्। Thank you दाइ।
आहा, पक्कै पक्कै, कसैमा पनि यस्तो चोट नपरोस्, विडम्बना त्यस्तो नहोस्, हामी पनि कामना गर्छौँ होइन। कति गीतहरूमा मनको बह पोखिएका हुन्छन्, कति चोटहरू पनि पोखिएका हुन्छन्, भन्न नसकेका कुराहरू गीतबाट पोखिन्छन्। त्यस्तै यस्तै धेरै यी लोकगीतहरू त्यसै पनि लोकगीत भएको होइन, हामी लोकगीतलाई अब बिस्तार बिस्तार पछाडि धकेल्छौँ। त्यसले गर्दा नै हामीले लोकगीतहरूलाई चाहिँ जगेर्ना गर्नुपर्छ, तबै हामीले नै यसलाई अगाडि ल्याउनुपर्छ। अब आउने पुस्ताहरूलाई पनि हामीले लोकगीत के हो भन्ने कुरा चाहिँ पक्कै पनि सिकाउनुपर्छ होइन कुमारजी? ओके, यति मिठो प्रस्तुति दिनु यसको लागि धेरै धेरै धन्यवाद कुमारजी। हामीलाई सम्झना गर्दै होला, फोन गर्दै गर्नु अहिले यहाँसँग छुट्टी है त।
हस्, नमस्ते।
हस्, नमस्ते। चितवनबाट हुन्थ्यो कुमार प्रजाजी, मिठो प्रस्तुतिसँगै बिदा भइसक्नु भएको छ। अर्को साथी फेरि। हेलो
राजन दाई, नमस्ते, गुड मर्निङ।
नमस्ते, गुड मर्निङ धरान विष्णु पादुका।
म पक्कै पनि रोशन।
फोन डिस्कनेक्ट भएको छ। रोशनजी फेरि प्रयास गर्नु ल, फोन फेरि लाग्यो भने यहाँसँग हामी कुरा गर्नेछौँ, यहाँको गीत सुन्नेछौँ, यहाँसँग कुराकानी, यहाँको गीत हामीसँग पक्कै पुर्याउने प्रयास गर्छौँ। यतिखेर अर्को साथी आइसक्नु छ, उहाँसँग कुरा गर्छु। हेलो।
हेलो,
हजुर नमस्ते। हजुर नमस्कार।
हजुर नमस्कार, को बोल्नुभयो कताबाट?
म चाहिँ यता जिल्ला बाँकेबाट।
हजुर
अनि इन्द्रपुरतिर तँ आयो सर, तँ आयो।
इन्द्र बुढाथोकीजी होइन?
हजुर आराम हुनुहुन्छ?
एकदम ठिकठाक छ। यहाँलाई कस्तो छ?
एकदम ठिक छ सर, यता पनि घाम लागेको छ सर, आजकल त मजासँग होइन।
घाम लागेको छ त्यता पनि? यहाँ त छ,
हजुर एकदम अब दिनमा त टाढै छ, आज न्यानै छ।
न्यानै छैन। अब बिस्तार बिस्तार अब न्यानो त हुने नै हो, बिस्तार बिस्तार जाडो घट्ने पनि अब समय आउँदैछ होइन?
हजुर।
अनि किन तपाईँको त्यहाँ एकदम डिस्टर्ब आइरहेको छ, किन ढाडङ र घुन्द्रुङ आवाज आइरहेको छ, के गर्दै हुनुहुन्छ?
ए यो यतातिर यो खतरा खतरा बाटोतिर पनि भएर होला सायद। अहिले अब चुप लागेको छ होला जस्तो छ होइन।
अहिले ठिक छ, ठिक छ। अरू के छ नयाँ नौलो के छ इन्द्रजी? अनि
नयाँ नौलो त अब त्यस्तो नयाँ नौलो त केही छैन, अब रेडियो सुन्ने अब कामकाज त अब भइहाल्यो बसेको अनि चिसो कुरो गर्नु बिहान चिसो छ।
ओके ओके, त्यो त अब अहिले सबैतिर त्यस्तै हो, बिहान बेलुका चिसो लगभग अब फागुन चैत समय हुन्छ भन्छन् होइन, बिहान बेलुका त दिउँसो त गर्मी बिस्तार बिस्तार बढिहाल्छ। अनि आज के छ इन्स्ट्रुमेन्ट के ल्याउनु भएको छ इन्द्रजी?
बाँसुरी
बाँसुरीमा?
हजुर बाँसुरी हुन्छ।
ओके हजुर, हस् हस्। हो, ओके। यति मिठो बाँसुरी धुन, यति मिठो प्रस्तुति, यसको लागि यहाँलाई धेरै धन्यवाद इन्द्रजी।
हजुर धन्यवाद।
फोन गर्दै गला, अहिले यहाँसँग छुट्टे।
नमस्कार सर।
हस् नमस्कार। इन्द्र बुढाथोकी हुन्थ्यो बाँके कोहलपुरदेखि। अर्को साथी फेरि एक्सन भएको छ। हेलो,
फुल जस्तै जीवन, फुल जस्तै हाँस्ने, मायालाई हेर्दा यो मनै रमाउने, अमिलो रसैले, अमिलो रसैले सधुकी माया, मोहनी मन्तरले बादुकी माया, मोहनी मन्तरले बादुकी मायालाई। हेलो दाइ, नमस्ते।
नमस्ते। बाबा, यो मोहनले चाहिँ नबाँधिहालौँ होला, अहिले कुरा चाहिँ परेर होला है पहिला।
हेलो।
हेलो हेलो, सुन्ने छैन? फोन काटेको छ, गीत चाहिँ सुनाउनु भयो, को हुनुहुन्थ्यो थाहा भएन, नाम पनि मैले भन्न भ्याउनु भएन, गीत चाहिँ सुनिहाल्नु भयो। फेरि यहाँले प्रयास गर्नुभयो भने पक्कै यहाँसँग कुरा गरेर जे होस् हामीलाई प्रस्तुति यदि मिठो गरिदिनु भयो, यसको लागि यहाँलाई धेरै धन्यवाद। म अर्को साथीसँग कुरा गरिहाल्छु। हेलो,
हजुर नमस्ते।
नमस्ते, को बोल्नुभयो कताबाट?
हजुर म साइनिसा चामलिङ राई उदयपुरबाट।
उदयपुरबाट साइन्सा राई।
हजुर हजुर,
आराम हुनुहुन्छ?
मलाई आरामै छु भन्नुपर्छ है। अनि हजुरहरूलाई कस्तो छ?
एकदम ठिकठाकै छ भन्नु पर्ला हामीलाई पनि। अब तपाईँको ठिकठाक छ भन्नु पर्ला भने हामीलाई ठिकठाकै होला भन्नु पर्ला होइन त?
हजुर हजुर, पक्कै पनि।
अनि अरू के छ नयाँ नौलो उदयपुरतिर के छ तपाईँको के छ?
मलाई उदयपुरतिरको नयाँ नौलो खासै त्यस्तो केही छैन, सबै समग्रमा पुरानो नै छ, एकदमै आराम कुशली हो, ठिकठाकै हो भन्नुपर्छ है दाइ।
ए ठिकठाक छ, एकदम स्मुथ चलिरहेछ।
हजुर
ओके, त्यो त ठिकै छ त, चल्नै परेन होइन?
हजुर हजुर।
अनि आज के पूर्वेली भाकै सुनाउने कि अस्ति नैको साता के सुनाउनु भएको थियो, आज के सुनाउने त?
हुन्छ, म पुरानै पुरानै सँग ट्राई गर्छु नि दाइ, खासै आउन त आउँदैन है।
हजुर हुन्छ।
पाउला भन्थे म जस्तो साथ निम्तो पाइयो उसैको हातबाट, सानो मा बत्ती बालेको, कसरी हेर्नु खै मन परेको मान्छेलाई अर्कैले सिन्दुर हालेको, म जस्तो साथ निम्तो पायो उसैको हातबाट मा बत्ती बालेको, कसरी हेर्नु खै मन परेको मान्छेलाई अर्कैले सिन्दुर हालेको। Thank you, यति नै। नमस्ते भाइ।
यति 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 मिठो। ओके बाबाई। साइन्सा राई हुन्थ्यो उदयपुरबाट छोटो मिठो गीतसँगै बिदा भन्नुपर्छ। धेरै धेरै धन्यवाद उहाँलाई। अर्को साथी फेरि हेलो।
हेलो भाइ नमस्ते।
हजुर नमस्ते, को बोल्नुभयो, कताबाट?
जाजरकोटदेखि सीता।
हजुर
जाजरकोटदेखि सीता विश्वकर्मा।
सीता भन्नुभयो है?
हजुर दाइ, सीता विश्वकर्मा।
तपाईँहरू मेरो त आज पहिलो कुराकानी हो क्या?
हजुर दाइ, पहिलो कुराकानी हुँदैछ। म रेडियो सुनिरहेको थिएँ, फोन लाग्थेन।
ए फोन लाग्दैन थियो है?
हजुर दाइ।
अनि कार्यक्रमहरू सुन्नुहुन्थ्यो रेडियोबाट प्रसार हुने हाम्रो यो कार्यक्रम सुन्नुहुन्थ्यो?
अँ दाइ, रेडियो नेपाल यतातिर राम्रो सुनिन्छ, म रेडियो त सुन्थेँ, आज फोन लागेको खुसी छु।
रेडियो नेपालबाट प्रसार हुने के के कार्यक्रमहरू सुन्नुहुन्छ, कुन कुन कार्यक्रम के छ, कस्तो छ, पहिला र अहिलेकोमा के छ, कस्तो लाग्छ तपाईँलाई?
ठिकै छ दाइ, मैले सुन्नु लागेको त भर्खरै हो, अनि कसैले जानकारी पनि दिए होइन। अब हाम्रो रेडियो सानीबेरी बन्द भएको थियो केही दिन, अनि रेडियो लाग्छ कि भन्दा भन्दै त्यो लम्बरहरू खिच्दा खिच्दै लम्बर मिलेछ, अनि रेडियो सुनिराखेको देखेँ। ठिकै छ दाइ, राम्रो छ, राम्रो लाग्यो मलाई।
रेडियो नेपाल त्यति राम्रो सुनिँदैन त्यहाँतिर, हाम्रो यहाँबाट प्रसार भएको
सुनिन्छ दाइ, रेडियो नेपाल एकदमै राम्रो सुनिन्छ।
राम्रो सुनिन्छ।
हजुर।
रेडियोबाट प्रसार हुने के के कार्यक्रमहरू सुन्नुहुन्छ तपाईँ? अहिलेसम्म सुन्नु भएको छैन?
मलाई कार्यक्रम सुन्छु दाइ, कहिले टाइम मिलेसम्म। अहिले मलाई त्यसै थाहा भएन है।
ए सुन्न चाहिँ सुन्नुहुन्छ, त्यो थाहा चाहिँ छैन यहाँलाई।
हजुर दाइ।
ओके, अनि सीताजी, अनि के छ गीत कस्तो सुनाउने त आज? के देउडा सुनाउने हो त?
देउडा लोकगीत सुनाउने कि देउडा सुनाउनु, मलाई अलिअलि विचारमा त आउँछ दाइ।
के सुनाउने त? तपाईँलाई जे सजिलो लाग्छ होइन त्यही सुनाउँदा हुन्छ।
हजुर। ल ल दाइ, म लोकगीत प्रयास गर्छु है।
ओके ओके हस्।
हे रोकिएन दुःख आँसु, दुःख आँसु, परदेशीलाई।
यति मिठो, यस्तो मिठो प्रस्तुति। अब हाम्रो रेडियो सुन्नुहुँदैछ, रेडियो सुन्ने गर्नुहोला होइन, यस्तै प्रस्तुतिहरू हामीलाई दिँदै गर्नुहोला अनि हामीलाई फोन पनि गर्दै गर्नुहोला, माया नमार्नुहोला। यति मिठो प्रस्तुतिको लागि यहाँलाई धेरै धन्यवाद। अहिले यहाँसँग छुट्टी है त।
हजुर दाइ, पक्कै पनि। ल ल बाई।
ओके बाबाई। सीता विश्वकर्मा हुनुहुन्थ्यो जाजरकोटदेखि। हामीले 7 जना साथीहरूसँग कुरा गरेका छौँ, 7 जना साथीका गीत पनि सुन्यौँ। अब भने साथीहरू लगायत उहाँका साथीहरूलाई पनि हाम्रो गीत सुनाउँछौँ। आफ्नो गीत रजनी थापा, राजेश्वरी श्रेष्ठको यो युगल स्वरमा रहेको निकै पुरानो मिठो भाका यहाँहरूको लागि। त्यसपछि फेरि म आउँछु 82 7 21 र 82 7 36 मा।
खेलौँ जिन्दगी दुई दिनको। वास्तवमा हो पनि हामी कटु शब्द पनि प्रयोग गर्छौं, तर के गर्ने त्यो बोलेर हैन। भोलि के छ, आज के छ, कसले के थाहा छ र कतिखेर जीवन टुङ्गिन्छ त्यो पनि थाहा छैन। त्यसै दुई वचन मिठो बोल्दा के नै खेर जान्छ। सायद यस्तै भाव थियो रोजिन थापा र जेश्वरी श्रेष्ठको गोचरको मिठो यो प्रस्तुतिमा। अब फेरि म साथीहरूसँग कुराकानी गर्छु। कोही आइसक्नु भएको छ? हेलो हजुर नमस्कार।
हेलो, नमस्ते राजेश सर, नमस्ते।
नमस्ते, को बोल्नुभयो? कताबाट? एकदम छुनिरह जस्तो आवाज आयो त।
पक्कै सर, पक्कै पनि नजिकैबाट सर, गालफेदीबाट बालकुमार लामा।
गागल फेरिबाट है?
हजुर हजुर, यो काठमाडौँ जिल्लै पर्छ सर।
गागल फेरि कुमार लामा होइन? ए के अरे बालकुमार।
बालकुमार। हजुर हजुर हजुर।
अनि के छ कुमारजी? अनि तपाईँको गाउँतिर म घुम्न आएको थिएँ त अस्ति, खै तपाईँलाई त देखिन् त मैले।
हो र सर?
हो त,
खै कुन ठाउँतिर आउनुभयो हजुर? अब यो के भन्छ, यो डाँची ब्रह्मखेल चोकभन्दा थोरै माथि हो यो ब्रह्मखेल गालफेदी।
ए त गाछी ब्रह्मखेल हुँदै त्यहाँबाट तपाईँको साल नदी पुगेर त्यहाँबाट माथि भोटेचौरसम्म पुग्यो त
ए हे है, अलिकति ओराइ पर्यो सर यो गालफेदी चाहिँ।
होइन? त्यही त डाँछीबाट ओह्रालो टेलिकमको छेउ होइन त?
हजुर हो, ल सही कुरा गर्नु सर, त्यो टेलिकम भन्दा थोरै माथि हो सर।
टेलिकममा एकछिन काम पनि थियो, टेलिकम छिरेर पनि त्यहाँबाट निस्केर अनि फेरि फर्किँदाखेरि त्यहाँबाट छिरेर आएको। अनि यसो सम्झेको थिएँ तपाईँलाई मैले, कतै देखिहाल्छ कि भनेर।
ल धन्यवाद राजन सरलाई, धेरै धेरै धन्यवाद हजुरलाई।
अनि नयाँ के छ बालकुमारजी, नयाँ नौलो के छ? चिसो त अलिक घट्या जस्तो छ होइन?
नयाँ नौलो चाहिँ हजुर, नयाँ नौलो चाहिँ केही छैन सर है।
न
अब एक महिना पुसको जाडोलाई बिदाई गऱ्यौँ, अब यो नयाँ नौलो भनेको अब यो माघ 1 गते अलिकति चिसो छ, जाडो छ होइन। अब बेलुका के अरे बिहान अलिकति चिसो हो, बेलुका त अब यो दिनभरिको घामले गर्दा अब यो शीतलहरहरू, अब झरेका टुसारहरू अब पग्लिन्छन् होइन।
राहत भइहाल्छ, बिहानै पग्लिहाल्छ त्यो त अहिले त।
हजुर सर, हजुर पक्कै पनि। अनि अलिकति बिहान चाहिँ चिसो हो, नभए त अब दिउँसो त तपाईँको हल्का हल्का यसो गर्मीको फिल पनि भइसक्यो सर, चट्ट घाममा बसिरहँदा त
बसिरहँदा अथवा शान्ति यसो कामसाम गरेर यसो जिउ अर्कै ततायो भने त काममा लगायो भने तातिहाल्छ अहिले त।
हो। हजुर पक्कै पनि सर, पक्कै पनि, पक्कै पनि, पक्कै पनि।
अब बिस्तार बिस्तारै विदा गर्नुपर्छ जाडोलाई होइन? तर
हजुर हो नि सर, हो नि। अब यो प्रकृतिको खेल हो नि, हो यो आउने घुमफिर त भइरहने क्रम त जारी रहिरहन्छ नि।
खेल हो भइरहन्छ। अब भोलि अब यो गर्मी सुरु हुन्छ, त्यसपछि फेरि हामीले फेरि त्यही दिनलाई फेरि सम्झिन्छौँ क्या, फेरि त्यो चिसै ठिक थियो किन भयो यो तातो भयो भन्ने सम्झिहाल्छौँ क्या हामी, त्यही कुरामा रुमलिएर हुन्छौँ नि होइन?
हजुर सर, हजुर पक्कै पनि, पक्कै पनि, पक्कै पनि सर, पक्कै पनि।
ओके, अनि के छ आज, कस्तो गीत सुनाउनु बालकुमारजी?
हुन्छ सर, म थोरै मुखाबिन्दुबाट नै हजुरलाई सुनाइदिन्छु है त।
हजुर ओके, हस्।
हस् हस् हस्। ए जलेश्वरी आदि र बेरी, आदि र बेरी, आयो भैँसा तारा दिसै नहेरी, गोरखा मनका माना झ्याप्पै मायालाई हालौ भने नि ठिक छैन जमाना। आदि र बेरी, आदि र बेरी, आयो भैँसा तारा दिसै नहेरी, गोरखा मनका माना झ्याप्पै मायालाई हालौ भने नि ठिक छैन जमाना। झ्याप्पै मायालाई हालौ भने नि ठिक छैन जमाना। ए कोसा खोला मन बान्ने डोरी, मन बान्ने डोरी, निन्द्रा पनि लाग्दैन रातभरि, गोर्खा मनका माना झ्यापै मायालाई हालौ भने नि ठिक छैन जमाना। मन बान्ने डोरी, मन बान्ने डोरी, निन्द्रा पनि लाग्दैन रातभरि, गोर्खा मनका माना झ्यापै मायालाई हालौ भने नि ठिक छैन जमाना। झ्यापै मायालाई हालौ भने नि ठिक छैन जमाना। यति गाइरहेको सर।
मिठो प्रस्तुति बालकुमारजी, यति मिठो प्रस्तुतिको लागि धेरै धेरै धन्यवाद। सम्झना गर्दै गर्ला। अहिले पनि यहाँसँग छुट्टी है त म।
हजुर सर, नमस्ते।
हस् नमस्ते। बालकुमार लामा हुनुहुन्थ्यो गागल फेदीबाट छोटो मिठो प्रस्तुतिसँगै बिदा भइसक्नु। अर्को साथी फेरि आइसक्नु भएको छ, उहाँसँग कुरा गरिहाल्छु। को हुन्छ? हेलो हेलो हेलो,
हजुर हजुर, हेलो।
हजुर नमस्कार।
हजुर नमस्ते।
नमस्ते।
फेरि पनि हो राजन दाइ।
ए रोशनजी फेरि फर्किनु भयो?
फर्केर आए तर हेर्नु न कस्तो फोन कटिएको कटिएको भइरहेछ।
किन यस्तो भएछ? कहिले यस्तो हुन्छ यो?
त्यही त अब प्रविधिको, अब प्रविधिमा अब हाम्रो प्राविधिक सरहरूले अब सकेसम्म हेर्ने काम त गर्दा गर्दै अब त्यस्तै हो।
अब यस्तो अब प्राविधिकहरूले पनि अब कति ठाउँमा हेर्ने, अब यो चिसोको मौसममा अलिकति यस्तै खराबी त आउँछ नै होइन। अब यहाँ भन्दा पनि बाहिर जहाँ कनेक्सन छ होइन, त्यहाँ जोडिएको छ, त्यहाँबाट नै यस्तो हुन्छ नै होइन।
हजुर
ओके, केही छैन, कहिलेकाहीँ हुन्छ नै।
हजुर।
अरू के छ सुनाउनु छ रोशनजी? नयाँ नौलो के छ, कस्तो छ धरान यतिखेर?
नयाँ खबरहरू अब धरानतिर अब हुन त अहिले भनेको सबैले थाहा भएकै कुराहरू अब के छ भने अलिकति चुनावको अब चाड आइरहेछ। धरानमा पनि निकै माहौल बढिरहेछ आज भने भोलि भने होइन। जस आज अब आज भन्दै भोलि भन्दै अब चुनाव आयो है भन्ने अब खबर गर्नेहरू चाहिँ निकै नै घुइँचो लाग्न थालिसक्यो। अब नयाँ खबर भनेको यही हो। अब अरू भनेको त यस्तो काम कार्यहरू चलिरहेछ दैनिक, यस्तै हो भनौँ,
दैनिकी जे दैनिकी चल्थ्यो चलिरहेछ। ओके रोशनजी, ओके।
चलिरहेछ, यस्तै हो।
अनि आज के गीत कस्तो सुनाउनु त आज?
हजुर। आज हाम्रो यो पदमाले पालुवा दाइले लेख्नु भएको, लीला राईले गाउनुभएको गीतमा पनि एक टुक्रा सुनाउनु पर्यो।
ओके, हुन्छ, हस्
राजन दाई, हाम्रो जुन हाम्रो धरानकै दाइ हुनुहुन्छ यो पदमाले पालुवा भन्ने, यो पालुवाका रहरहरूमा यो गीत समावेश पनि भएको छ।
हजुर,
यो गीत सुनाउँछु ल।
ओके, हस् हस्,
धरान अनि भेटा यही अलिकति समेटिएको छ यो गीतमा, म सुनाउँछु ल।
ए हजुर, ओके ओके, हस्।
धरान बजारी सरारा आउनु है काटेर भेरेता, धरान बजारी सरारा आउनु है काटेर भेरेता, एसियाकै ठुलो बर हेरिन जाउँ है धनकुटा लाप्चेता, एसियाकै ठुलो बर हेरिन जाउँ है धनकुटा लाप्चेता, धरान बजारी सरारा धनकुटा राम्रो चुली बन तम्मुरे बग्यो सलाला, धनकुटा राम्रो चुली बन तम्मुरे बग्यो सलाला, डाँडैभरि गुराँसै फुल्यो तिमीलाई सम्झिन्छु झलला, डाँडैभरि गुराँसै फुल्यो तिमीलाई सम्झिन्छु झलला, ध्वजे डाँडा टिभी टावर रमाइलो नाम्जे गाउँ चण्डीपुर।
गीत प्रस्तुतिमा फेरि डिस्काउन्ट आएको छ। जस प्रस्तुति दिनुभयो यसको लागि धेरै धन्यवाद रोशनजी। अर्को भेटमा फेरि यसको बाँकी अंशलाई सुन्ला। अहिले यहाँसँग छुटिसकेको छु म। रोशन फुलाङ राई हुनुहुन्थ्यो धरान विष्णु पादुकाबाट। अर्को साथी फेरि आइसक्नु छ। हेलो
हजुर राजन सर नमस्कार।
हजुर, नमस्कार। कताबाट को बोल्नुभयो?
म स्याङ्जा सिरबारीबाट लोकप्रसाद ढकाल हो नि राजन सर।
लोकप्रसाद ढकाल। आराम हुनुहुन्छ?
हजुर आराम छु हजुर, आराम हुनुहुन्छ?
एकदम। अनि तपाईँलाई के छ अनि अरू चाहिँ नयाँ नौलो?
मलाई एकदम आराम छ दाजु। अब घाम लागेको छन्, घाम तातिएको छ, राम्रो छ दाजु। यताको त्यताको नयाँ नौलो के छ सुनाउनुहोस्।
ए अब यहाँ पनि त्यही त हो, अहिले घाम लागेको छ, न्यानो छ, तातो छ होइन। अब चिसो मौसममा यति तातो न्यानो हुँदा त्योभन्दा अरू के चाहियो र मस्ती होइन?
एकदम नयाँ नौलो भनेको थोरै दिउँसोमा गर्मी बढे जस्तो हुन लागेको छ।
पक्का हो, यहाँ पनि त्यस्तै छ, तातो छ, घाम यति न्यानो छ होइन।
हजुर
अनि आज के छ अनि लोकपालजी, प्रस्तुतिमा के सुनाउनु त आज?
आज प्रस्तुतिमा यहाँ मैले जुराएको एउटा गीत छ, त्यही सुनाम कि भनेर।
ए हो, ओके ल, हस् ल।
ल हस्। हे कुनै ठाउँमा आगो लाग्छ, कतै बाढी पहिरो, यस्ता कुरा सुन्दाखेरि मनै हुन्छ गहिरो। कोहीलाई भएको छ सुगर प्रेसर, कोहीको हरमा क्यान्सर, अब बल्ल यो संसारमा हुने भयो डेन्जर। कोही अपङ्ग जन्मेका छन्, कोहीका सन्तान टुरा, आजकलका मान्छेहरू हुन थाले सुरा, विधवा भएका नारीले नि लाउँछन् रातो चुरा, गफै गर्न थाले भने काट्छन् अर्कैका कुरा। ए यो संसारमा के भएको कुन्नी, भगवानलाई बोलाउँदा नसुन्ने। ए कोही आमाले छोरी मार्छन्, कोहीका बाउले छोरा, सम्मान गर्नु आउँदाखेरि अमेरिकनका गोरा, भिरमा नजाऊ कसले तान्छ सम्म ठाउँमा बस, पाप गर्दै हिँड्नेहरू खाडलभित्र पस। हे सुनखानीमा सुनै पाइन्छ नुनखानीमा नुन, धेरै पाप नगर है पर्न सक्छन् घुन, हातमा फोहोर लाएपछि जान्नुपर्छ धुन, खराब काम गर्नेहरूले ध्यान दिएर सुन। हे सधैँभरि बिहानै उठी आफ्नो दैलो पोत, मुसलधारे पानी पर्दा कहाँ बस्ने हो त, यता भिर उता भिर बिचमा गहिरो खोच, धर्म गर्ने कसरी हो मानवले नै सोच। हे यो संसारमा पाप पाप बढ्या छ, मानिसहरूमा घमण्ड चढ्या छ। यो संसारमा पाप पाप बढ्या छ, मानिसहरूमा घमण्ड चढ्या छ, मानिसहरूमा घमण्ड चढ्या छ। यो संसारमा के भएको कुन्नी, भगवानलाई बोलाउँदा नसुन्नी, भगवानलाई बोलाउँदा नसुन्नी। धन्यवाद।
अब मान्छेले बोल्दा त नसुन्ने भइसकेपछि भगवानले कताबाट सुन्ला होइन। अब अहिलेको यो कलियुग भनिन्छ होइन, त्यसले गर्दा पनि यी विकृतिहरू पक्कै होला, यो नहोस्, हामी कामना गरौँ होइन। यति मिठो प्रस्तुति दिनुभयो लोकप्रसादजी, यहाँलाई धेरै धन्यवाद। अहिले यहाँसँग छुट्टी है त।
हस् नमस्कार।
हस् नमस्कार। लोकप्रसाद ढकाल हुन्थ्यो सिरुबारीबाट। र अर्को साथी फेरि आइसक्नु भएको छ, को हुनुहुन्छ? हेलो हेलो।
हजुर Rajan sir, good morning.
Good morning. कताबाट को बोल्नुभयो?
हजुर म दुर्गा विवश ठकुरी बोल्दैछु सिनामङ्गलबाट।
ए दुर्गाजी, आराम हुन्छ दुर्गाजी?
हजुर आराम हो नि, हजुरलाई कस्तो छ नि?
ए ठिक छ दुर्गाजी।
खाना?
हजुर
खाना खानु भयो नि?
खाना त अब यहाँहरूसँग कुराकानी गरिसकेपछि अनि बल्ल गएर खाने हो।
ए हस्।
त्यसपछि अनि के छ नयाँ नौलो दुर्गाजीको? अनि
नयाँ नौलो ठिकै छ, त्यही हो, अब चिसो एकदम बढिरहेछ।
अब धेरै ठाउँमा त चिसो अलिक कम हुँदै गयो भन्दै छन् त, बिहान बेलुका त चिसो अब स्वाभाविकै हो होइन, तर दिउँसो त गरिम भयो भन्न थालिसक्यो त अहिले त।
हिजो अस्ति भन्दा चाहिँ जस केही हल्का चाहिँ अब तातोको महसुस हुँदैछ
होइन। अब घाम पनि निकै तातो छ होइन।
हजुर हजुर।
अब बिहान पनि हेर्ने यतिखेर बिहानै अब 8-7 बजीतिरै घाम देखिसकेको थियो होइन, त्यसले गर्दा अब रातिको शीतहरू पनि झरिहाल्छ बिहानै, त्यसले गर्दा तातो दिउँसो निकै तातो घामको चाहिँ मान्छेले अब फिल भइरहेछ भनिरहेछन् होइन।
हजुर त्यही हो, अब चिसो भनेको त्यही माघ 15 सम्म हुन्छ होला। अब त्यहाँभन्दा
अब चिसो त तपाईँको अब बिहान बेलुका त प्राय अब फागुन चैतसम्म हुन्छ भन्छन् होइन।
हजुर।
अब खासै जाडो त माघ 15बाट घटेर गयो भन्छ नि होइन।
हजुर हजुर पक्कै पनि।
अब यो प्राकृतिक नियम होइन, अब यसलाई हामीले केही गर्न सक्दैनौँ होइन। तातो चिसो भइरहन्छ, अब हाम्रो मानिस आरिसी जात हुन्छ, अब आज चिसो छ भोलि अब तातो भइदियो हुन्थ्यो, तातो आउँछ चिसै भइदियो हुन्थ्यो भन्ने यही साइक्लिङमा हामी चलिरहन्छ। कति बेला हामी पनि त्यसलाई छोडिदिन्छौँ, त्यसपछि मात्र अब यो यसबाट मुक्त पाउँछौँ नि होइन।
हजुर हो पक्कै पनि।
अनि दुर्गाजी के छ आज कस्तो गीत सुनाउने विचार छ त?
हुन्छ, हाम्रो धरानको मित्र रोशन फुलाजीले पनि गाइसक्नु भएको छ, म त्यही गाउने प्रयास गर्छु।
ए ओके।
धरान बजार सरर आउनु है काटेर भेडेटार, धरान बजार सरर आउनु है काटेर भेडेटार, एसियाकै ठुलो बर हेरिन जाउ है धनकुटा लाप्चेटार, एसियाकै ठुलो बर हेरिन जाउ है धनकुटा लाप्चेटार हौ, जाउ है धनकुटा लाप्चेटार, धरान बजार सरर धनकुटा राम्रो चुली बन तमरै बग्यो सलाला, धनकुटा राम्रो चुली बन तमरै बग्यो सलाला, डाँडैभरि गुराँसै फुल्यो तिमीलाई सम्झन्छु झलाला, डाँडैभरि गुराँसै फुल्यो तिमीलाई सम्झन्छु झलाला, धोजे डाँडा टिभी टावर रमाइलो नाम्जे गाउँ, चण्डी पुर्ने मेला घुम्न राजा रानी जाउँ, चण्डी पुर्ने मेला भर्न राजा रानी जाउँ, धरन बजार सारा। हजुर, यति नै
मिठो मिठो प्रस्तुति हाम्रो रोशनजीले पूरा गर्न नसके यहाँबाट पूरा भयो होइन। ओके, यति मिठो प्रस्तुति ल्याएर धेरै धेरै धन्यवाद। आजको दिन यहाँको सुखमय रहोस्। अहिले यहाँसँग छुट्टै है त।
हुन्छ, धन्यवाद हजुर, नमस्ते।
हस् त, नमस्ते। दुर्गा बेहोस हुनुहुन्थ्यो सिना मंगलबाट। अब अर्को एकजना साथी, हामी करिब करिब कार्यक्रमको अन्तिम अन्तिममा आइसकेका छौँ। को साथी हुनुहुन्छ, सब कुरा गरिहाल्छु। हेलो हेलो,
हजुर नमस्कार।
हजुर नमस्कार। को बोल्नुभयो, कताबाट?
म इलामको माइजोकमाबाट एसपी राई बोल्दैछु।
हजुर
हजुर,
को भन्नुभयो?
इलामको माइजोकमाबाट एसपी राई बोल्दैछु।
एसबी राई, आराम हुनुहुन्छ एसबीजी?
हजुर हजुर, एकदम आराम, कुशल मङ्गल हुनुहुन्छ।
अहिले पनि मैले इलामबाटै कुरा गरेको थिएँ एकजना सुरुमै सोनी दाईसँग गरेको थिएँ पहिलोचोटि आज हामीले इलामको बारेमा कुरा पनि गर्यौँ। अनि के छ एसपी जी तपाईँको हालखबर अनि केमा व्यस्त हुनुहुन्छ आजभोलि?
एकदम ठिकठाक छ। मौसमको बारेमा एकदम धुम्म धुम्म भएका छ, चिसो हुँदैछ यतातिर चाहिँ। हजुर आरामै होला, कस्तो छ मौसम?
एकदम ठिक छ। यता त मौसम अब बिहान बेलुका त भन्नै परेन, चिसो अब सबैतिर छ होइन, तर यतिखेर चाहिँ अब न्यानो छ, घाम तातो लागेको छ होइन, अनि रमाइलो छ यतिखेर चाहिँ एसबीजी।
ए हजुर,
ओके। अनि आज के छ, कस्तो गीत सुन्नु? अब कार्यक्रममा हामी अन्तिम अन्तिममा नै छौँ होइन, अझै कुरा गर्ने रहर त थियो।
अन्तिममा छोटो इलामकै गीत गाउँछु।
ओके ओके, हस् हस्।
हुन्छ। इलामै सहर चियाबारी राम्रो, त्यही पर्यो घर हाम्रो, कस्की हो छोरी पातली मोरी, लैजाने आठ हाम्रो, लैजाने आठ हाम्रो, हिमालय चुली त्यो पल्लोपट्टि घर छायो परालले, हिमालय चुली त्यो पल्लोपट्टि घर छायो परालले, हाँस खेल गर्न सक्दैनौँ हामी माइतीको डरले, माइतीको डरले, इलामै सहर चियाबारी राम्रो, त्यही पर्यो घर हाम्रो, फस्कियो छोरी पातली मोरी, लैजाने आठ हाम्रो, लैजाने आठ हाम्रो।
ओके, मिठो यस्तो प्रस्तुतिको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यस्तै सम्झना गर्दै होला, हामीलाई फोन गर्दै होला। अहिले यहाँसँग छुट्टै है। एसपी राई हुनुहुन्थ्यो इलामबाट। हामीले जति साथीसँग कुरा गऱ्यौँ, जति साथीको फोन लागेन, फोन नलाग्ने साथीहरू नरिसाउनु होला। जति साथीको फोन लाग्यो उहाँले गीत सुन्नुभयो, सुनाउनु भयो होला पक्कै पनि। र जति साथी लागेन अर्को साता पक्कै सुन्नेछौँ, सुनाउनेछौँ। आज पनि हामी छुट्टिने बेला भइसकेको छ। अब जहाँ जाँदै ध्रुवराज खड्का, तीर्थ कुमारी र साथीहरू स्वरमा रग्ने पुरानो मिठो भाका यहाँहरूलाई छोड्दै कार्यक्रमबाट प्राविधिक मित्र शंकर भण्डारी अनि म प्रस्तुता राजन छेत्री पनि बिदा हुन्छु। 11 बजी यहाँले समाचार सुन्नुहुन्छ। रेडियो नेपाल सुन्दै गर्नुहोला।
माली बाछी करेली भिरैमा प्रीति बस्यो मायाको सिरैमा, चरी खसेछ बतासे डाँडामा माया बसेछ। माली बाछी करेली भिरैमा प्रीति बस्यो मायाको सिरैमा, चरी खसेछ बतासे डाँडामा माया बसेछ, बतासे डाँडामा माया बसेछ।
यो दाजुले मोहनी लायो शिरमा लाखो फुल काँटा